नमस्कार, जय हरिहर भन्न चाहन्छु। हरिहर मन्दिरको इतिहास अलिकति मलाई बढी थाहा छ, म यहीँ जन्मेको। यसमा यहाँ एउटा अमलाको बोट थियो। यहाँ त्यो कुन बेलामा हामीले चाहिँ त्यो अलिअलि यसरी यसरी छरेर थोरै थोरै पर्थ्यो हामीलाई, त्यो यसरी खाइन्थ्यो। यसको विषयमा अब काकाहरू, यसको चाहिँ मलाई संस्थाको चाहिँ काकाहरू जस्तो लाग्छ। यहाँ हाम्रो सबैभन्दा पहिला आएर अब चाहिँ भगत बुवाहरू, अब चाहिँ हामीहरू पुरानो मान्छेहरू अब अलिकति उहाँहरूको चाहिँ अलिकति बढी जिम्मेवारी हो कि जस्तो लाग्छ है। मैले देखेको चाहिँ पुरानोमा वेद बुवाहरूको पालादेखि नै, अनि त्यसपछि गएर शान्ति चोकबाट दाईहरू उहाँहरू हुनुहुन्थ्यो, अलिकति यसको नेतृत्व भूमिका गर्ने उहाँको बुवाहरू सबैजना यसको नेतृत्व गर्नुहुन्थ्यो। र के छ भन्दा मन्दिर हिजो मैले देखि नै यो मन्दिरलाई अचम्मै मैले पनि धेरै माया गर्छु। म पनि यसको आजीवन सदस्य बनेको छु। मेरो बुवाहरू दुईजनाको स्वर्गवास भएपछि मैले दुइटै काका र बुवाको दुईजनाको यहाँ फोटो लिएर आएर हामी आजीवन सदस्य पनि बन्यौँ। र यसलाई गर्नुपर्ने माया हामीलाई चाहिँ कस्तो लाग्छ भन्दा हामी अब बुवाहरूको पालाको मन्दिर यसलाई अलिकति परिमार्जित गर्ने हो कि यसलाई चाहिँ जो जुन उहाँ के अरे चाहिँ सिजी ग्रुपले बनाएको छ यसलाई चाहिँ अलिकति पर्यटकीय हिसाबले पनि मान्छेहरूले आवत जावत गर्ने, यहाँ अलिकति यहाँको बजारको व्यवस्थापन, बजार बढ्ने, यहाँको विकास सँगसँगै लिएर जाने हो कि भन्ने अलिकति रूपान्तरण गर्नुपर्छ कि जस्तो लाग्छ मलाई होइन। अब बुवाहरूको पालामा अब ठिक छ, अब बुवाहरूले होइन अब केटाहरूले गर्ने हो यताउति भन्नुभयो भने यहाँ अब चाहिँ दाइ पनि यसको धर्मको विषयमा धेरै अब चाहिँ ज्ञानी हुनुहुन्छ। म अस्ति कृष्ण मन्दिर गएको थिएँ, मलाई चाहिँ कस्तो कस्तो लाग्यो, मलाई पनि हरिहर मन्दिर कृष्ण मन्दिर जस्तै बनाउनु पाए अलिकति राम्रो हेर्दाखेरि अलिकति सौन्दर्य, हाइवेबाट आएको मान्छेहरू यहाँ बस्ने, चिया खाने, यहाँको व्यापार सँगसँगै यहाँको बजार व्यवस्थापन बढ्छ, बजारै बढेर नेपाली भानुचोकसम्म पुग्छ भन्ने मैले एउटा चाहिँ मेरो एउटा कल्पना, सायद त्यो पुरा पनि हुन्छ जस्तो लाग्छ। किन भन्दा अब अलिकति यसलाई परिमार्जित गरौँ, अलिकति के भन्छ मन्दिरको विषय हो होइन, अलिकति छलफल गरेर मेयर उपमेयर प्रदेश केन्द्रसँग अलिकति टच हुन पाइयो भने अलिकति नयाँ ढङ्गले यो मन्दिर परिवर्तन होस् भन्ने चाहना राख्दै यस मन्दिरका हरेक दुःख सुखमा 5 वर्ष कार्यकाल नभइकन म बाँचुन्जेलसम्म मेरो जीवन रहेसम्म यस मन्दिरको सधैँ संरक्षण र यसको एउटा पोजिटिभ थिङ्किङ लिएर हिँड्नेछु भन्ने विश्वासका साथ आज मलाई दुई शब्द राख्न दिनुभयो, सबैलाई धन्यवाद दिँदै म आजको यस शब्दबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।